हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हामीहरू क्यान्टरबरी केन्ट युकेमा बसोबास गर्ने नेपाली समाज सिएनसी को एजिएम यही फेब्रुअरी 28 तारिक शनिबारको दिन भएको थियो र यसमा हामीहरूले धेरै कुराकानीहरू छलफल गऱ्यौँ। हाम्रो उद्देश्य, हाम्रो चाहना, हामी नेपाली, हामी नेपालको हाम्रो माया छँदैछ र हाम्रो संस्कार संस्कृतिको विषयमा के कसो गर्ने, सुख दुःख परेको बेलामा हामी नेपालीहरू एक आपसमा के कसरी हामीले सहयोग गर्ने भन्ने उद्देश्यका लागि हामीले यो समाज खोलेका थियौँ साथीहरू। र यस समाजको स्थापना 2008मा भएको थियो र यसमा हामीले के के भलाकुसारी गऱ्यौँ, के के गऱ्यौँ र यसमा हामीले कसरी रमाइलो गऱ्यौँ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
त्यो भएर उहाँलाई फेरि पनि धेरै धन्यवाद अनि बधाई पनि छ है उहाँलाई। हामीले धेरै प्राउड हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसमा हामी फ्यामिली अनि कति हामी चार पाँचजना गएको थियौँ। मैले सर्कुलेसन पनि गरेको थिएँ होला होइन बाहिर पभेलियनमा। अन्त नाइन्थ एक्टिभिटीमा on 10th of February 2026, I manage to के अरे यसमा एउटा लिमिटेड भएको हुनाले एउटा लिमिटेड जसमा हामी चार पाँचजना बोलाएको थियौँ। जति सानो ठुलो त्यो आफ्नो ठाउँमा छ, जसको हामीले कन्ट्रिब्युसन गऱ्यौँ होइन, त्यसले उहाँ धेरै ग्रेटफुल हुनुहुन्छ। अनि मोरल सपोर्ट भयो, सबै कुरा सपोर्ट गरेकोले उहाँले त्यसै कारणले नै च्यारिटी गरेर thank you भन्नुभएको छ। मैले त्यही हरि मेसेज पठाएको थिएँ र उहाँलाई फेरि पनि एकचोटि हरि बुढाको तर्फबाट thank you उहाँलाई सहयोग गर्नुभएकोमा त्यो मेसेज पठाउनु भएको थियो। अनि त्यसमा चाहिँ लाल सर अनि त्यो भएर उहाँलाई फेरि पनि धेरै धन्यवाद अनि बधाई पनि छ है उहाँलाई। हामीले धेरै प्राउड हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसमा हामी फ्यामिली अनि कति हामी चार पाँचजना गएको थियौँ। मैले सर्कुलेसन पनि गरेको थिएँ होला होइन बाहिर पभेलियनमा। अन्त नाइन्थ एक्टिभिटीमा on 10th of February 2026, I manage to के अरे यसमा एउटा लिमिटेड भएको हुनाले एउटा लिमिटेड जसमा हामी चार पाँचजना बोलाएको थियौँ। जति सानो ठुलो त्यो आफ्नो ठाउँमा छ, जसको हामीले कन्ट्रिब्युसन गऱ्यौँ होइन, त्यसले उहाँ धेरै ग्रेटफुल हुनुहुन्छ। अनि मोरल सपोर्ट भयो, सबै कुरा सपोर्ट गरेकोले उहाँले त्यसै कारणले नै च्यारिटी गरेर thank you भन्नुभएको छ। मैले त्यही हरि मेसेज पठाएको थिएँ र उहाँलाई फेरि पनि एकचोटि हरि बुढाको तर्फबाट thank you उहाँलाई सहयोग गर्नुभएकोमा त्यो मेसेज पठाउनु भएको थियो। अनि त्यसमा चाहिँ लाल सर अनि एकदमै सबभन्दा चिपेस्ट आइटम एउटा खुकुरी थियो। खुकुरीलाई पनि 500 लेख्नु भएको थियो, अब 35 पाउनुपर्छ होइन। 500देखि लिएर 1500सम्मको ऊ हो अरे। त्यसरी त्यस कारण हाम्रो सिएनसीको त्यति भ्यालु छ, त्यो उहाँ हरिले लगेको कुराहरू है। Thank you. And last probably but not least होला।
साथीहरू, आज हाम्रो सिएनसीको एजिएम यहाँ अनि मिठो यहाँ लोकल कुखुराको मासु पाक्दैछ है, झोल। त्यहाँ के को छलफल हुँदैछ मलाई थाहा छैन।
त्यो बुढाले त मिठो खाना बनाएको छ, नजानुहोस् है।
बहिनी बस्नु है बस्नु,
त्यही त।
होइन आउनु
भाइ ल चलाउनु न एकचोटि मजासँग चलाउनु त एकचोटि,
हो चलाएको दियो
चलाउनु चलाउनु, मैले पनि चलाइदिएँ, मैले पनि चलाएको अलिअलि।
मजासँग चलाउनु त। अलिअलि चलाएको आफूले पनि।
दिएको दाइले चलाउनै भएको छैन, लास्टमा चलाउनुहुन्छ अरे उहाँले।
यसरी मिठो पाक्दैछ है साथीहरू।
लु राम्रै छ
ल खानालाई आउनुहोस्
हजुर साथीहरू, खाना नचलाउनुहोस् है, टाढाबाट नजिकको आउनु।
यहाँनिर। टाढा गयो भने आउनुहोस्, म मेरो भाग भए पनि दिन्छु हजुरहरूलाई।
यतिको मन चाहिँ हुनुपर्छ है।
हो त्यो त हो, ठिक ठिक भयो, ठिक भयो, ठिक भन्नुभयो।
ल हेर्नुहोस् त, यसरी लोकल कुखुराको अहिले झोल हाल्दाखेरि राम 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 कस्तो मिठो हुन्छ।
ल खाना आउनुहोस् है भन्नु त।
ल अब यहाँनिर बिस्तारो खाल्टो बनाएर अब यहाँ भाइहरूले बनाउँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै टिप्नु पर्ने।
ल म यस्तो गर्छु, ल ल हाल्नुहोस् त,
हो सर र प्याज। ल अब मजासँग मासु भुटियो, अब प्याज हालेर त्यसलाई सबै मिक्स गरिदिने।
हालौँ।
ल रेसिपी हेर्नु है, रेसिपी लोकल कुखुराको।
ए अर्को हाल्नु
यहाँ हाम्रो दुईजना भाइहरू हेर है, कल्पु यहाँ भाइहरूले यहाँ के गर्दैछ।
बेसार
अहिले नचलाउनु एकछिन।
एकछिन नचलाउनु।
यो बेसार बेसार दामी।
हजुर
गरेको ए ल छोएको
यहाँ साग उसो गरेको टक्क यति आउँछ।
ल
ल अब मैले यहाँ पनि सागको लागि पनि तयारी गर्दैछु।
ल ल ल
अब यो साग भात पनि खानुपर्छ। यहाँनिर मैले मरक मरक गरेर यहाँ राख्दैछु। ल ल ल
ल दिदी भयो गरे के, ल जाऊँ बोलाएको छ। ल गुड।
ल साथीहरू, वाउ, ल हेर्नु त यसरी पाक्दैछ। अब मजासँग चलाउने यसरी। आजको हाम्रो कार्यक्रम।
परिवार
त्यसरी
हजुर बिस्तारै उही चाहिँ
अब अदुवा लसुनको पेस्ट मजासँग। ल मासु भुटियो
हुन्छ होला है दाइ।
भित्र पनि राखिदिनु पर्ने होला नि अहिले। के
यतिपछि हुन्छ भित्र।
खै, अदुवा लसुन चाहिन्छ कि चाहिन्न या हो त्यहाँ।
चाहिन्छ होला के अरे सब्जीलाई।
अदुवा लसुन
यो धेरै उ नहाल, धेरै नहाले, अलिअलि मात्रै हाल्नु, किनभने प्रेस हालेछ नि त।
म त अदुवा लसुन के मिठो लाग्छ हौ, म त अदुवा लसुन मात्रै राख्छु कि प्रायः गरी त। खुर्सानी पनि छ?
खुर्सानी भित्र छ दिदी, काटेको कसो खानु भने नहालेको के हालिदिउँ र?
ए हो, ल ठिकै छ ठिकै छ, होइन ठिकै छ, होस् होस्।
खै ल्याउनु त त्यो भित्र काटेछ भने त्यो खुर्सानी
काटेको अलिक धेरै होइन,
अलिकति मात्रै ल्याइदिनु न त।
काटेको ल्याउनु त।
के हो भाइ त्यो चाहिँ नि?
कोरेर लु तर प्रेस पनि रहेछ के अरे।
ए यहाँनिर मासु
यति भयो।
ल नहाल भने त्यसै के हालिदिउँ अझ
ठिक छ ठिक छ, भयो भयो, यति मात्रै हुन्छ भाइ। यो त पिरै हुन्छ होला, यो नेपाली पसलको होला खुर्सानी, पिरो हुन्छ त यो त।
कसै
अब
चलाउनु त खै
ल अब लगभग लगभग गोलभेडा मुला सबै राखिसक्यो।
गोलभेडा यो मुला
अब यसमा मजासँग झोल राखेर सबै तयार भइसकेपछि फेरि म तपाईँहरूलाई देखाउने छु साथीहरू।
हजुर
ल, आजको हाम्रो रेसिपी लोकल कुखुराको झोल भात हामी मिटिङ पछि खाँदैछौँ।
ल हुन्छ हुन्छ, पछि भेटौँ।
ल thank you भाइ। अब म पनि गएँ उता।
हुन्छ दिदी।
ल, अब हाम्रो खाना सुरु। यहाँ भात, यहाँ मासुको झोल, यहाँ भाइहरू सबै दिदीले यहाँ लिँदै हुनुहुन्छ। यहाँ भेराइटी भेराइटी अचारहरू छ। ल दिदी लिनुहोस्, त्यो चोखोले निकाल्नु न हो त्यसैले। यहाँ भाइ दिदी, यहाँ अचार, नेपाली अचार, यहाँनिर म लिन्छु। यहाँ साग, यहाँ हाम्रो मन्जु दिदीले लिँदै हुनुहुन्छ। त्यसै गरी यहाँनिर राजमा, अनि यहाँ पापड, यहाँ प्याज। दिदी लिनु है मजासँग। यहाँ आज हाम्रो सिएनसीको एजिएम थियो, अनि यहाँ हाम्रो मिटिङ पछि अब यहाँ सिटिङ अनि इटिङ हुन्छ, रमाइलो। सबैले लिँदैछौँ। यस्तै हो परदेशको भूमिमा अलिकति समाजको लागि केही गरौँ भनेर लागिएका हामीहरू। आज के को खानपिन हुँदैछ बाबु यहाँ? आजको हाम्रो एजिएमको मिटिङ पछिको। हजुर त हाम्रो आज के को खानपिन हुँदैछ यहाँ भनिदेऊ न। के अरे? एजिएमको मिटिङ पछि खानपिन हुँदैछ। परदेशको भूमिमा यसो नेपाली समाज मिलेर केही गरौँ होइन? You're welcome बहिनी। ल है बहिनी, ल्याऊ है ल्याऊ, नशर्माइकन नशर्माइकन भट्टा भट्ट। यो अचार चाहिँ मलाई पनि राखिदियो है, यो अचार चाहिँ मलाई पनि राखिदियो है, म पनि खाने हो यो अचार। हेर्नु त साथीहरू, यो अचार यम्मी यम्मी अचार, यम्मी यम्मी। निलम दिदी, आज हाम्रो के को यो खानपिन रमाइलो?
हजुर, यो हाम्रो सिएनसीको मिटिङमा एजिएम, सरी एजिएम त फेरि बिर्सेछु, को एजिएममा रेडी गरिएको
हजुर भन्नु न भन्नु। खानाहरू
स्पेसल के हो कान्छा? चिकन मात्रै।
यहाँनिर दाजुहरू यहाँ हुनुहुन्छ। ल भनिदिनुहोस् है दाजु भाइहरू, आज हाम्रो खाना यहाँ के को हुँदैछ भनेर। यसो मेरो साथीहरूलाई पनि।
तीर्थ सर, गिरी बाइक सर, यो सबै यो दिदीबहिनीहरू के के ल्याउनु भएको उहाँहरूलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद।
ए त्यो सिसा फुट्ला।
हजुर कराई।
उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सिएनसीको। नमस्कार अध्यक्षज्यू।
नमस्कार, thank you very much है। हाम्रो आज एजिएममा सबै आउनुभयो, सबैलाई धन्यवाद।
ल हाम्रो एजिएममा
अनि यस्तो यस्तो बनाउनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भाइहरूले नि यो बनाएको अघि।
तीर्थ भाइ, बसन्त भाइ, अनि हाम्रो दुर्गा सर प्लस अल सबैलाई
गिरी भाइ नमस्कार।
एटेन्डिङ के के बनाउनु भयो।
जे होस् ढिलै आए भए पनि आइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद।
के चम्चा
होइन होइन होइन, यो त हामी सबैको हो नि।
काँटो छैन जी,
अनि यता हाम्रो कान्छा के हुँदैछ?
हजुर दिदी, ल एकदम मिठो छ। यो आउनुहोस् न अब, फेरि चिसो हुन्छ क्या।
आउँछु नि, आउँछु आउँछु। मलाई कति माया गर्छ मेरो भाइहरूले, आउनु के आउनु पर्दैछ है साथीहरू। यहाँनिर दाजु बोलिदिनु है हाम्रो एजिएमको विषयमा।
एजिएमको एकदम स्पेसल यो आजको मिसिङ भाइहरूलाई धन्यवाद।
अनि यो परदेशको भूमिमा पनि हामीहरूले चाहिँ यो एउटा कमिटी राख्नुको उद्देश्य दाजु
यो त नेपालको जस्तो हेर्नु न, यो यस्तो मिठो अब खानु पाउनु भनेको पनि यो
सौभाग्य होइन। मेरो प्रश्नै सुन्नु भएन क्या हजुरले?
हजुर।
यो प्रदेश भूमिमा पनि हाम्रो एउटा नेपाली कमिटी राख्नुको उद्देश्य?
उद्देश्य त अब यो हामी नेपालीहरूलाई एकत्रित बनाउने, हाम्रो भएको समस्याहरूलाई समाधान गर्ने, हामी सधैँ यो परदेशी भावनालाई चाहिँ हामीले अन्त्य गरेर हाम्रो नेपालीपनलाई नै अघि सार्ने हो बहिनी।
धन्यवाद दाजु, धन्यवाद। तपाईँको दुई शब्दको लागि मेरो हृदयदेखि नमन छ दाजुलाई। ल आउनुहोस् है भाइहरू, आउनुहोस्। दाजु नमस्कार, ल आउनुहोस् है, लिनुहोस् ल।
यति भए कसरी हुन्छ नि यति भए?
खानाहरू छ उता अझै, मजासँग लिनुहोला सबैले। ल, अब मैले पनि होला भाइ, खाना ल्याउनु पर्यो, लिनु पर्यो है म पनि।
यो भोलि आउँछ मेरो पनि फोटो।
त्यही त, ल ओहो, ल अब खाना सुरु।
अब खाना सुरु, मैले पनि सबैसँग। ल, thank you कान्छा।
ल हाल्नु, यो पनि मासु हाल्नु न, नखाने आज मासु खाने होइन?
झोलसँग खान्छु कि अहिले कसौरामा लिन्छु।
ए। ए ल।
ल भयो, thank you, thank you.
ल ल ल।
देऊ।
ल।
ल यहाँ मेरो दाजु, मेरो भाइ, नमस्कार भाइ, नमस्कार। ल मजासँग लिनुहोस् है खाना। कहाँ जानुभएको भाइ?
आज मेसिन भेजा।
भाइ।
हजुर।
हाम्रो आज के को कार्यक्रम रे?
आज एजिएम।
एजिएम होइन? अनि हाम्रो यो सक्सेसफुल भयो।
राम्रो भयो, सक्सेसफुल होइन?
अनि एउटा
अब यो खाने
प्रश्न सोध्न मन लाग्यो।
मलाई कि दाइलाई?
तपाईँलाई। हाम्रो यो विदेशमा भएर पनि नेपालिज कम्युनिटी खोल्नुको हाम्रो उद्देश्य चाहिँ नि के होला?
यस्तो सबभन्दा मलाई कस्तो लाग्छ भने मान्छेको आफ्नो आफ्नो विचार छ होइन दिदी?
हजुर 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 भाइ।
तर सबभन्दा यसो दुःख सुखमा होइन, यसो साथ सहयोग होइन, अनि मेरो आउने यसो दुःख सुख साथ साथ गर्नेको लागि जस्तो लाग्छ मेरो आफ्नो पर्सनलमा।
हजुर। हजुर। चाहिन्छ, हो नि, हो नि।
कसरी ल्याउँछ, कसरी बिजनेस ल्याउला होइन, के ल्याउला त्यो आफ्नो आफ्नो थाहा हो, तर मलाई पर्सनल त्यो लाग्छ।
हजुर हजुर। त्यही हो नि भाइ, विदेशमा भए पनि होइन। धन्यवाद भाइ। दाजु लिँदै हुनुहुन्छ?
लिनुभन्दा पनि सबै पस्केको पस्कै छु।
यो पनि खानु पर्यो, निद्रा लाग्छ।
लिनु लिनु, ऊ त्यो प्याज लिनु, त्यहाँ लिनु दाजु।
केही छ प्रश्न सोधिहाल।
प्रश्न म अहिले हजुर खाना खाएपछि स्पेसली रूपले लिन्छु हजुरहरूसँग प्रश्न पक्का। मलाई थुप्रै कुराहरू सोध्नु मन छ भाइहरूसँग, दाजुहरूसँग। ल यसरी सबैजनाले खाना लिँदै हुनुहुन्छ यहाँ सबैजना। आज हाम्रो एजिएम थियो सिएनसीको, तपाईँहरूलाई अघि मैले भनिसकेको छु साथीहरू। अनि हामीहरू यहाँ मिटिङपछि अनि सिटिङ, सिटिङपछि हाम्रो इटिङ। यहाँनिर भाइहरूले बनाउनु भएको यहाँनिर आज अलिक ढिलो ढिलो पनि भइसक्यो। अनि यहाँ अलि हतार हतार जस्तो पनि छ। अनि सबैजनाले यहाँ लिँदै हुनुहुन्छ। ल ल लिन्छु लिन्छु भाइ, लिन्छु लिन्छु, don't worry. यति माया गर्नुहुन्छ हौ दाजुभाइहरूले, म खाइहाल्छु नि। हाम्रो खाना बनाउने भाइ चाहिँ नि उहाँ है, तीर्थ भाइ।
Thank you. मैले सबै गराएको थिएँ।
हाम्रो तक्मे यहाँ भाइ छ है, तक्मे भाइ यहाँ छ, बिग्रिएको, सरी, बिग्रिएको। अब यता जाउँ, तपाईँहरूलाई म यता लैजान्छु है। यहाँ कसरी बसेर खानु भएको छ मेरो सबै हाम्रो सिएनसीको समाजका दाजुभाइ दिदीबहिनीहरू। ल यसरी बसेर अब अघि मिटिङ भएको थियो, अनि अब सिटिङ, त्यसपछि इटिङ। ल हेर्नुहोस् है साथीहरू, यस्तो हुन्छ हामीहरूको रमाइलो। ल खाऊ है, नलजाइकन टुक्कु टुक्कु। मलाई त कस्तो मजा आउँछ पो यसरी भिडियो लिन है।
ल, सबैले खाना खाँदै हुनुहुन्छ यहाँनिर। खाइसकेपछि, हाम्रो मिटिङ सकिसकेपछि यसरी खाना सुरु भयो। खाना खाएको?
होइन, म टेक आउट गर्दैछु।
ए, ल, ड्युटी हो?
सपिङ जानु छ।
ल, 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 बाई, बाई, बाई बाबु। Bye, bye. ल, यहाँ सबैजनाले खाँदै हुनुहुन्छ। अब म पनि खान बस्छु। हवस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।